हेलो गाइस, नमस्ते एन्ड गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ म विलमोर पार्कमा आएको छु र तपाईहरुलाई म यहाँको भ्युज देखाउँदै जाँदैछु। हेर्नुहोला, अहिले रुखको चाहिँ कुनै पनि पत्ताहरू छैन, सबै सुकेको छ र झरिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो गेम खेल्ने ठाउँ रहेको छ। हामी प्रायः यहाँ छुट्टीमा आएर यहाँनिर गेम खेल्ने गर्छौँ र यो चाहिँ हाम्रो घरदेखि नजिकैको स्पोट पनि हो। र अब हामी चाहिँ जाँदैछौँ पार्कतर्फ। अब तपाईहरुलाई म यहाँको भ्युजहरू मजाले देखाउँदै लानेछु। कस्तो बाटो पनि घुमाउरो छ, रुखको हाँगाहरू मात्रै छ अहिले त। र म चाहिँ अब यहाँ आइसकेँ। अनि यहाँनिर एउटा बोटमा मात्रै पत्ता देखिरहनु भएको छ, अरू चाहिँ बिस्तारै पलाउँदै जानेछ। अब हामी यहाँ एउटा घर जस्तो देखिरहेछौँ, त्यो चाहिँ तपाईहरु आएर बार्बिक्यू पनि खान सक्नुहुन्छ यहाँ। यो चाहिँ बार्बिक्यू गर्ने स्पट हो। यहाँ चाहिँ हामी कहिलेकाहीँ साथी साथी मिलेर आएर बार्बिक्यूहरू गरेर खाने गर्छौँ। यहाँनिर सबै कुरा फ्री नै हो, केही पनि तिर्नु पर्दैन। यहाँ चाहिँ आगो बाल्ने हो, बार्बिक्यू पोल्ने। अनि यहाँ सबै हाँसहरू चाहिँ चर्न बाहिर निक्लेको छ। यो हाँस चाहिँ नेपालमा त उडेको पनि देखेको थिएन, यहाँ चाहिँ मजाले आकाशमा उड्छ। कत्रो ठुल्ठुलो रहेछ हौ। वाउ। तर यहाँको हाँस चाहिँ पुरा भुरुरु उड्छ माथि माथि। यहाँ चाहिँ हिले हाँसहरू पनि रहेछ, उडिरहेछ। यो पोखरीमा चाहिँ प्राय हाँस नै मात्रै पाइँदो रहेछ। यो सबै हाँस हाँस मात्रै छ। यहाँदेखि अर्को साइडमा पनि पोखरी छ, तर हाँसै मात्रै छ। यहाँ चाहिँ विभिन्न प्रकारको हाँस छ, नेपालमा पाउने पनि छ, नेपालमा नपाउने पनि छ। पौडो। तपाईँहरू यहाँ बिहान बिहानै आउनुभयो भने चाहिँ हाँसको अन्डाहरू पनि पुरा पाखा पाखै हुन्छ। अब यहाँ एउटा भालेले पोथीलाई खेदिरहेछ, अर्को चाहिँ रिसले उडिरहेछ। कस्तो मजाले उडिरहेछ हाँसहरू। My God. यो भाले हाँस चाहिँ अलिक छुच्चो हुँदो रहेछ। यसले चाहिँ मलाई ठुलो खोजिरहेको थियो, तर म त छेउछेउमा गएको, यसले केही गरेन। गर्नु चाहिँ ठुलो खोज्दो रहेछ। यहाँ चाहिँ मान्छेहरू पनि फिसिङ गरिरहेको थियो। म जाँदाखेरि चाहिँ घाम पनि मजाले लागिरहेको थियो। सबैजना वरिपरि बसेर फिसिङ पनि गरिरहेको थियो। मलाई चाहिँ एक प्रकारको आनन्द आइरहेको थियो भिडियो सुट गर्नु। यता पनि हाँसै हाँस, हाँस पनि उडेको उडेको गर्छ। यो चाहिँ हिले हाँस रहेछ। पल्लो पोखरीमा पनि हाँस मात्रै छ। यो हाँसहरू पनि कति छुच्चो हुँदो रहेछ, एउटाले अर्कोलाई खेदाएको खेदैछ। वा। अब चाहिँ म अर्को साइडतिर जाँदैछु। यहाँ पनि मान्छेहरू पुरा माछा मारिरहेछ। सानो सानो बच्चा बच्चीहरू पनि उनीहरूको पापा मम्मीहरूसँग बसेर फिसिङ गर्न सिकिरहेछन्। अनि एउटा पुल रहेको छ, यो पुलदेखि उता चाहिँ पल्लो साइड पनि पार्क रहेको छ र पल्लो साइडतिर पनि एउटा बहिनी छ। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ। रमित लाग्दो भइरहेछ, हाँसहरू चलेको चलेको। सबैजना यहाँ चिल गरिरहनु भएको छ, कोही माछा मारिरहेछ, कोही रमाइरहेछ र म चाहिँ फोटो एन्ड भिडियो सुट गर्दैछु। यहाँ पनि हाँस कुदिरहेछ, कस्तो दामी दुईवटा मात्रै रहेछ। अब चाहिँ हामी माथिल्लो साइडतिर जान्छौँ। यो चाहिँ रुखै रुख रहेको छ र रुखदेखि अलिक पल्लो साइड पनि एउटा पोखरी छ। अहिले केही पत्ताहरू नभएर रुख मात्रै कस्तो उराट लाग्दो देखिरहेछ। नेपालको सिसाघारी जस्तो देख्छ देख्नु चाहिँ। क्या रमित लाग्दो देखिरहेछ। यहाँ म एक्लै गइरहेछु, एक्लै गइरहेछु। हाम्रो पत्रीको सिसाघारी जस्तो देखिरहेछ। हाम्रो सिसाघारीमा यस्तै हुन्थ्यो। अनि हामी चाहिँ पुरा साथी साथी मिलेर पढ्न जान्थ्यौँ, किताबहरू लिएर, चटपटे बनाएर, दालको अचार लिएर। अनि हामी पिङ खेल्नुको लागि डोरी पनि बोकेर जान्थ्यौँ। अनि रुखमा बाँध्थ्यौँ, खेल्थ्यौँ अनि हामी घर फर्किन्थ्यौँ। आज मलाई त्यो कुराहरूको याद आइरहेको छ, यो सिसाघारी जस्तो देख्दा यो पार्कमा। अब पछि यो पौलाएपछि कस्तो रमित लाग्दो देख्छ, तपाईँहरूलाई म पछि फेरि आएर देखाउँछु। अब एक दुई दिनमा पलाउन थाल्छ यहाँको फुलहरू। अनि यहाँ पनि धेरै छ बार्बिक्यू गर्ने ठाउँहरू। यो रुख पनि कस्तो दामी देख्छ पछि। म अस्ति हुँदै यहाँ आएर ड्रोन क्यामेरा उडाउने गर्थेँ, अहिले यस्तो भएको छ। त्यतिखेर हरियाली थियो। र म चाहिँ अब पल्लो साइडको पोखरीमा जाँदैछु। यहाँबाट मेरो यात्रा निरन्तर चलिरहेछ। तपाईँहरूले यहाँ पर देखिरहनु भएको छ नि पानी जस्तो, त्यही हो हामी जाने। अब म चाहिँ यहाँ नजिकै आइसकेँ, त्यो पोखरीको नजिकै। त्यहाँ पनि मान्छेहरूले माछा मारिरहेको हुन्छ सायद। यो पार्कको स्पेस चाहिँ ठुलो छ, तपाईँहरूलाई लाइक आधी घन्टा धेरै लाग्छ वरिपरि घुम्नु। र म चाहिँ यो पोखरीको नजिकै आइसकेँ। तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु। यो पनि एउटा पोखरी नै हो, यो पनि ठुलो छ, यहाँदेखि तलसम्म नै छ। यहाँ एकजना मान्छे मात्रै माछा मारिरहनु भएको छ। पोखरीबाट म तपाईँहरूलाई फेरि अर्कै ठाउँतिर लान्छु। त्यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि छ, बच्चाहरू गेम खेल्ने पनि छ त्यहाँनिर। र यही बाटो फेरि हामी फर्केर जाँदैछौँ।
यहाँ बच्चा बच्चीहरू पनि उनीहरूको प्यारेन्ट्ससँग पुरा यहाँनिर खेल्दै गरिरहेछ। यो पार्कको स्पेस चाहिँ धेरै ठुलो भएकोले म हिँडेको हिँडेको गरिसक्यो, खुट्टा दुखिसक्यो हिँडेकोले। रुखमा एउटै पत्ता नभएर पनि कस्तो दामी देखिरहेछ आकाशले गर्दा। आकाश पनि निलो निलो देखिरहेछ। अनि यहाँको भ्यूसँगै एक प्रकारको आनन्द आइरहेछ मलाई चाहिँ यहाँनिर भिडियो सुट गर्न। र म हिँड्दै गइरहेको छु, हिँड्दै गइरहेको छु। अब करिब आइपुग्न लाग्यो बच्चाहरू खेल्ने ठाउँ। आकाशको भ्युज पनि कस्तो दामी देखिरहेछ। हामी यस्तो त पुरा वहाँनिर पोस्टरमा मात्रै देख्थ्यौँ, अहिले प्रत्यक्ष देख्न पाइरहेछौँ यो भ्युजहरू। अनि यहाँ साइकल राइड पनि गरिरहेछन् बच्चा बच्चीहरू। अब चाहिँ म यहाँ बच्चाहरू खेल्ने ठाउँमा आइपुगेँ। यो पार्कभित्रै रहेको छ। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ बनाइएको छ र उता माछा मार्ने ठाउँ यसको नजिकै छ बच्चाहरू खेल्ने ठाउँ पनि। बच्चाहरू चिल गरिरहेछन् यहाँ। यही पार्कभित्र यो चाहिँ फुटबल खेल्ने ठाउँ रहेको छ। यो चाहिँ सानो सानो बच्चाहरू मात्रै छ। आउट हान्यो कुदै कुदै मोटे भाइ। अब म चाहिँ बाहिर निक्लिसकेँ र जहाँ म फर्स्टमा इन्ट्री भएको थिएँ त्यही ठाउँमा आइपुगेँ। यो चाहिँ पानी फिल्टर गर्न राखिएको छ यहाँको माछाको लागि। अब यहाँनिर एकजना खैरेनी बहिनी माछा मारिरहेछिन् र ऊसँग एकछिन कन्भर्सेसन भयो माछाको बारेमा। अहिलेसम्म माछा परेको रहेन। अब चाहिँ म फर्स्टमा कहाँ इन्टर भएको थिएँ म त्यहीँबाट एक्जिट हुँदैछु र म फर्स्टमा इन्टर गरेकै प्लेसमा आइपुगेँ। मैले अघि नै तपाईँहरूलाई सबै देखाइसकेको थिएँ र पनि अब यो अन्तिमतिरको भ्युज एकचोटि देखाउनेछु। अनि चाहिँ मेरो आजको दिन र आजको मेरो यो भ्लग चाहिँ यही समाप्त हुन्छ। र आज चाहिँ मेन भनेको हाँसको भ्यू चाहिँ साह्रै रमाइलो लाग्यो मलाई, हाँसेर झगडा गरेको अनि माछा मारेको मान्छेहरूले। यहाँको पार्कको भ्यू चाहिँ यस्तो रहेको थियो। अनि म चाहिँ बाहिर निक्लिसकेँ अब। अनि म चाहिँ मेरो गाडीतर्फ आइसक्यो। अनि अब चाहिँ म घरतर्फ जाने तयारीमा छु र म घर जाँदैछु। यो चाहिँ मैले तपाईँहरूलाई मेरो घर नजिकैको अर्को पार्कतिर ल्याएको थिएँ आज, विलमोर पार्क भन्नेमा। यहाँको पार्क चाहिँ यस्तै थियो र पछि यो झन् रमित लाग्दो देख्नेछ। यो पार्कमा यो रुखहरू सबै पौलाइसकेपछि पछि फुल हल्का फुल्न थालेपछि म तपाईँहरूलाई आएर फेरि देखाउनेछु।
र आजको लागि चाहिँ यति नै। Thanks for watching. Bye.